के मेरो माइती छैन, मेरो माइतीले हेर्दैन, मेरो माइती गरिब छ भनेर त्यसले भनेको होइन। माझी सत्ता खान नपाएर बस्यो यो सडकमा भिखारीहरू भनेर भने मलाई। हजुर, मेरो पैसामा आएको नतिजा तँलाई खोरमा जान मन छैन, तैँले खोर भनेको छस् होइन, म खोरमा गएर बस्न चाहन्छु, बस्नु भनेको छस्, ल ठिक छ बस्न आइज, म तँलाई देखाउँछु, त बस्न चाहन्छस् होइन, म दुवैजनालाई खोरमा हाल्छु। स्याल भएर बसेको थिएँ, अब बाघ भएर कसरी निस्किन्छु त्यो त्यति बेला थाहा हुन्छ दीपक थापा मगरलाई र झुमा थापा मगरलाई। झुमाले धेरै नै नाच्यो, अब नाच्ने काम सिद्धियो तेरो, तँलाई त्यति बेला थाहा हुन्छ। तँलाई यसै पनि त मेरो सौदा होस्, उसै पनि त सौदा पस्न होस्, तँलाई के गर्छु तँलाई त्यति बेला थाहा हुन्छ। नपाइकन बसेँ त त्यो किन म ब्युटिसियन हो, म ब्युटी पार्लर खोलेर मलाई ल्याएर 15 रुपियाँ मेरो छोराछोरीले लिएर खानिदिन्छ भने त्यसलाई 15 लाख पार्लर खोल्थ्यो त्यसले। अझ ठुलो कुरा गर्ने मसँग त्यसले जहिले पनि मेरो तेरो पहिला सिद्ध्याउँछु भनेर हिँड्ने त्यसले को हो त त्यो? त्यो मलाई त्यसको ऊ चाहियो नि त।
ओके, तपाईँले भन्नुभयो मलाई धेरै नै यातना दिनुहुन्थ्यो मेरो श्रीमानले भनेर होइन, मानसिक रूपमा त धेरै नै यातना पनि दिनुभएको रहेछ, त्यो त हामी पनि फिल गर्न सक्छौँ, तपाईँको आँसुले पनि हामीलाई यति बेला बताइरहेको छ।
अर्कोसँग गएर आएर फेरि सम्पत्ति खान आएको भने यस्तो पनि भन्यो मलाई। त्यति बेला कति कस्तो भएर त मेरो त्यति बेला त मेरो छोरी मात्रै थियो, अनि त्यस्तो त्यस्तो पनि भन्ने उसले त मलाई जे पनि गर्न मिल्छ। मैले यो चाहिँ मेरो छोरीको जन्म दर्ता हो, यो मेरो विवाह दर्ता हो, यहाँ छ।
क्यामेरामा देखाइदिनु न। हजुर, उता हाम्रो क्यामेरामा देखाइदिनुहोस् न।
मेरो नागरिकता पनि मेरो सासू ससुराले बनाइदिनु भएको हो।
हजुर,
मलाई सबुत उसले ल्यायो भने हो मैले गल्ती गरेको छ भने म जेल जान्छु, ठिक छ, यदि होइन रहेछ भने म उसलाई सजाय दिन्छु। उसले मिडियामा गएर भाइरल हुनु खोज्यो भनेर मैले नाटक गरेँ भने मैले के नाटक गर्नु पऱ्यो र? मेरो राम्रो मैले उ गर्दाखेरि नराम्रो हुन्छ के मैले नाटक गर्नुपर्छ र? घर भत्काउँछु, डोजर लाउँछु, यस्तो उस्तो जहिले पनि भने ल ठिक छ डोजरै लाउने भए ल होइन, तिम्रो सम्पत्ति हो, तिमीले कमाएको थियौ, मैले जमाइदिएन, मैले बनाइदिएँ, अब मेरो सम्पत्ति भनेर भन्छस् तैँले भनेर भन्दै हिँड्यो। अस्ति पनि श्रीमानले नै मलाई दबाउनु खोज्छ भने दबाएर म ऊ चाहिँ नाचेर हिँड्ने, बाहिर केटीसँग घुमेर हिँड्ने, म चाहिँ सधैँ दबेर बस्नुपर्ने के हो? के नेपालमा कानुन छैन र? जति पनि म दब्नै पर्ने, के गरौँ त मैले? ल भन्नुहोस् तपाईँहरूले। अब
तपाईँको दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज म कहाँ आएको छु र कोसँग कुराकानी गर्न गइरहेको छु भनेर। दर्शकबिन, तपाईँले अगाडिका यी हाइलाइटहरू पनि हेर्नुभयो, एकजना पीडित दिदी चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ। म चाहिँ श्रीमानबाट पीडित भएँ, श्रीमानले अर्को विवाह गर्नुभयो, अहिले हामीसँग सम्पर्कमा पनि हुनुहुन्न र पटक पटक मलाई टर्चर दिइराख्नु भएको छ भनेर एकजना पीडित दिदी चाहिँ आज मेरो साथमा हुनुहुन्छ। उहाँलाई श्रीमानले कस्तो खालको टर्चर दिनुभयो, श्रीमानबाट कसरी पीडित हुनुभयो भन्ने जस्ता विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यति बेला चाहिँ म दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
सीता मगर।
सीता मगर। कहाँदेखि आउनुभयो तपाईँ?
म अहिले चाहिँ हाल पहिला घरमै बस्थेँ, अहिले चाहिँ यता माइतीमा बसिरहेको छु।
हजुर
अस्ति मैले भिडियो हालेपछि उसले मलाई झनै टर्चर दियो, घरबाट निस्किएर जाऊ, किन यहाँ बसेर गरिरहेको, तिमीलाई गर्न मन छ भने बाहिर गएर गर भने, त्यही भएर अनेक थरीको तनाव दियो मलाई, त्यही भएर म बाहिर बसिरहेको छु, मेरो माइतीमा बसिरहेको म।
हजुर हजुर, जस्तो कि तपाईँले हामीलाई फोन गरेर पनि भन्नुभएको थियो र केही दिन अगाडि मिडियामा आएर पनि बोल्नु पनि भएको थियो होइन, म चाहिँ श्रीमानबाटै पीडित भएँ, श्रीमानले मलाई पीडा दिनुभयो, उहाँले अर्को श्रीमती विवाह गर्नुभयो, अहिले हाम्रो भनौँ न अब 3जनाको परिवार छ अहिले भनौँ न, तपाईँहरूको श्रीमानसुद्धा 4जना, तर अहिले त तपाईँहरू त 3जना बसिराख्नु भएको छ, 3जनालाई चाहिँ हेरेन भन्ने जस्तो कुरा पनि गर्नुभयो।
हजुर। चारजना।
के थियो खासमा सुरुदेखि जान्न चाहन्छु म छोटकरीमा।
अब के हुनु, अब पहिला अब नराम्रो दुईजनाकै नराम्रो भए हो, मिलेर बसौँ भनेर एकचोटि हामी पुलिस केस गरेर मिल्दा पनि अब फेरि उहाँले अब त्यही पहिलाकै कुरालाई दोहोऱ्याएर अनेक थरी भनेर टर्चर दिएर, अब एउटा छोरा पनि छ, त्यो मिलिसकेपछिको कुरा हो होइन, त्यो छोरा भएर पनि अब उसले त्यस्तै गर्छ, सधैँभरि आउने, घरमा आउने, थर्काउने, खाना लाउनु त परै जाओस्, जहिले पनि आएर थर्काएर यस्तो उस्तो सधैँ नराम्रो मात्रै भन्ने मलाई जहिले पनि, अब सधैँ नराम्रो मात्रै भनेर पनि म चुप लागेर ठिकै छ श्रीमान हो भनेर म चुप लागेँ। त्यही पनि अब उसले हुँदैन कुट्ने पिट्ने जहिले पनि, न त्यो दुइटा बच्चालाई त खानु त के उसले हेर्दा पनि हेरेन। अहिले गएर चाहिँ अब मेरो दुइटा छोराछोरी छोडिदियो, तिमी निस्केर जाऊ, म मेरो छोराछोरी कसरी छोड्ने, मैले छोड्न सकेन, त्यही भएर म अब बाहिर बसेको हो। उसले मलाई भने नाटक गरे, यसले मिडियामा गएर भाइरल हुनु खोज्यो भनेर मैले नाटक गरेँ भने मैले के नाटक गर्नु पऱ्यो र? मेरो राम्रो मैले उ गर्दाखेरि नराम्रो हुन्छ के मैले नाटक गर्नुपर्छ र? मैले रोएर नाटक गरेर मिडियाले उ गरेर मिडियाले पैसा कमाउनलाई यो गरेको हो भनेर भने अब के भन्नु मैले?
अब म बस्न सक्दिनँ उसँग होइन। अब के हो, अब मलाई चाहियो उसँग सबुत छ अरे, अब मलाई सबुत चाहियो। यदि सबुत चाहियो मलाई, सबुत उसले ल्यायो भने हो मैले गल्ती गरेको छ भने म जेल जान्छु, ठिक छ। यदि होइन रहेछ भने म उसलाई सजाय दिन्छु।
हजुर, तपाईँहरूको खास झगडा चाहिँ के कुरामा पर्छ नि?
उसले मलाई सधैँ एउटा केटासँग, जहिले पनि केटासँग हिँडे, केटासँग बसेँ भनेर उसले मलाई सधैँ भन्थे। तर मैले त्यो भएर पनि मैले उसको सबै कुरा भेट्दा पनि मैले अब चुपै लागेर बसेँ, ल ठिक छ श्रीमान हो भनेर मिलौँ भनेर मिल्दाखेरि पनि अब पनि अझ पनि उसले आजसम्म पनि त्यही कुरालाई नै दोहोऱ्याइरहन्छ। पहिला नै त्यस्तो उसलाई शङ्कै लाग्थ्यो भने उसले मसँग बस्नै थिएन भने त्यति बेलै उसले मलाई गर्न सक्थ्यो, निकाल्न सक्थ्यो। अब अहिले आएर यस्तो गरेपछि मैले मेरो बच्चाहरू लिएर कहाँ जाने? मेरो छोरीलाई 3 चोटि मैले फोन गरेर भनेँ, म मेरो छोरीको फी नतिरेकै 1 वर्ष भयो। त्यति गर्दा पनि मैले शर्मी सरलाई भनेर बिन्ती गरेँ, 3 चोटिसम्म मैले फोन गरेपछि बल्ल मेरो छोरीलाई स्कुलमा छिर्न दिएँ। तेरो कारणले फिस नतिरे भने, मेरो कारण के रहेछ त, मलाई चाहियो नि त, अब सबुत चाहियो मलाई। अब उहाँले जति गरे पनि जे गरे पनि म उहाँको बाउआमासँग बिहा गरेँ होइन, बाउआमालाई मैले बिहा गरेको होइन, म उहाँसँग जीवन बिताउने हो। मलाई उहाँले हेर्दैन पनि मलाई अब कोही चाहिँदैन होइन, जे जे गर्नुपर्छ होइन। अब चाहिँ म मैदानमा उत्रे हो, अब मलाई मेरो सबुत चाहियो, त्यसपछि म पनि के सबुत छ मसँग म पनि देखाउँछु, तर मलाई सबुत चाहियो। अब
हजुर, तपाईँको अनि विवाह भएको चाहिँ कति भयो?
14 वर्ष भयो मेरो विवाह भएको।
14 वर्ष भयो। के हो श्रीमानको नाम भनिदिनुहोस् न, के गर्नुहुन्छ अहिले उहाँ चाहिँ?
हजुर, दीपक थापा मगर। थाहा छैन के गर्नुहुन्छ। अब अस्ति अब न्युजले भनेरे अब मामाको छोरी लिएर भाग्यो भनेर भनेरे होइन, अनि त्यहाँबाट 1 करोड पैसा गयो बोकेर गयो भनेर यस्तो यस्तो भनेरे। त्यो के हो त्यो मलाई थाहा छैन। म सोझो मान्छे रे, म सोझो मान्छे, तँलाई फसाउनलाई यस्तो गरेको भनेर मलाई दुनियाँ भने दुनियाँ गर्ने, मसँग प्रुफ छ त्यसको। तर उसले मलाई सोचे होला म लाठी छु भनेर, तर म पनि अब माझीको छोरी हो, माझीको छोरी खान नपाएर लाउन नपाएर बसेको रे, मैले त्यो सम्पत्ति देखेर घर देखेर बसेँ अरे। अब म उसको घरमा बस्दिनँ, म बाहिर बस्छु। मलाई बाहिर बसेर लड भनेको छु, म लड्छु। मैले साँचोमा मेरो कोठा मैले साँचो लगाएर आओ, म बाहिर हिँड्दाखेरि मेरो कोठा चेन्ज गरिदिने, मेरो साँचो फुटाइदिने, मेरो दराज सराज हेर्नु गयो भने मान्छेले देख्यो भने के भन्छ। त्यस्तो गर्दा पनि मैले चुप्प लगाएर बसेँ। मलाई त्यति गर्दा पनि उसले मलाई सधैँ पेल्छ भने सधैँ दबाउँछु, म किन दब्ने? मेरो जुन मेरो श्रीमानले नै मलाई दबाउनु खोज्छ भने दबाएर म ऊ चाहिँ नाचेर हिँड्ने, बाहिर केटीसँग घुमेर हिँड्ने, म चाहिँ सधैँ दबेर बस्नुपर्ने के हो? के नेपालमा कानुन छैन र? जति पनि म दब्नै पर्ने? के गरौँ त मैले, ल भन्नुहोस् तपाईँहरूले। अब
तपाईँको श्रीमानसँग सम्बन्ध बिग्रेको चाहिँ ठ्याक्कै कति भयो?
सम्बन्ध बिग्रेको यस्तै 5-4 वर्ष भयो ठ्याक्कै।
हजुर,
अनि त्यसपछि हामी मिल्यौँ पनि होइन, मिलेर आएर ल ठिकै छ अब गल्ती भयो भनेर मिलेर आएर पनि मिलेर बसेर पनि बस्दा बस्दै पनि मैले चुप्पै लागेर बस्दा पनि ल छोरा भयो, मलाई कति यातना दिन्थ्यो उसले, कति कुट्थ्यो, तैपनि त्यो केटीसँग लागेर हिँड्थेँ। ऊ के अरे काठमाडौँदेखि सो गर्दै मेरो बच्चा भर्खर 7 महिनाको थियो पेटमा, म पाटन हस्पिटल गएर जचाउनु अनि फोन गर भोलि भने मैले फोन गर्दाखेरि ऊ स्विच अफ गरेर ऊ एयरपोर्टबाट फोटो सो गर्दै गएँ केटीलाई लिएर दुबई गएँ। दुबई गएपछि अब फर्किँदैन हामी यस्तो उस्तो भनेर भन्यो। त्यो बेला मलाई कति टर्चर भयो होला, त्यति पनि गरेँ ल। त्यसपछि फर्केर आएर मलाई दुनियाँ गर्ने उसले, त्यति गर्दा पनि म चुप्पै रहेर मेरो छोरा जन्मियो। छोरा जन्मेपछि उसले मलाई जन्मिएको भोलिपल्ट 3 दिनमा आएर यसलाई भात नदे, यसलाई खान नदे, किन खान दे यसलाई भनेर मलाई भन्ने। त्यति बेला त्यो बेला जस्तो पीडा, त्यो बेला जस्तो मलाई नराम्रो कति बेला लाग्यो होला। एउटा बाहिरको मान्छेले त साथ दिन्छ भने त्यो त लोक नै हो नि, तर उसले मलाई त्यति पनि दिन सकेन। बाहिर निकाल्देलाई किन भात दिएको, भात पकाएर किन दिएको भने मलाई। के मैले खान नपाएर बस्या हो त्यो घरमा? म के मेरो माइती छैन, मेरो माइतीले हेर्दैन, मेरो माइती गरिब छ भनेर त्यसले भनेको होइन। माझी सन्तान खान नपाएर बस्या यो सडकमा भिखारीहरू भनेर भने मलाई। जहिले पनि मेरो माइतीलाई मात्रै गर्ने के हो त? के त्यो धनी छ भन्दैमा मैले मेरो माइतीलाई गर्नुपर्छ र मेरो माइतीलाई भन्नुपर्छ र?
ओके, तपाईँले भन्नुभयो मलाई धेरै नै यातना दिनुहुन्थ्यो मेरो श्रीमानले भनेर होइन, मानसिक रूपमा त धेरै नै यातना पनि दिनुभएको रहेछ, त्यो त हामी पनि फिल गर्न सक्छौँ। तपाईँको आँसुले पनि हामीलाई यति बेला बताइरहेको छ। तपाईँलाई शारीरिक रूपमा चाहिँ के अरे यातना दिने काम, यताउति गर्ने काम त्यस्तो गरे कि गरेनन्?
त्यो त गरिहाल्थ्यो नि। एक दिन के भन्नु सक्दिनँ। अहिले उसले यो पनि भिडियो हेरेर भन्छ कि यसले नाटक गरे भनेर।
उनीहरू चाहिँ मोज गरेर हिँड्ने, खाएर हिँड्ने, मेरो छोराछोरी म चाहिँ जहिले रुनुपर्ने, न खानुपर्छ न लाउनुपर्छ, जहिले पनि त्यसको सुन्नुपर्ने टर्चर। मलाई केही भन्नु छैन, मलाई सबुत चाहियो अब, यति हो। मलाई सबुत चाहिन्छ जसरी भए नि, के सबुत रहेछ मलाई चाहियो। यदि म जेल भोग्नु पनि तयार छु, मलाई सबुत चाहियो। अब के छ सबुत मलाई चाहियो। त्यसपछि मेरो पनि सबुत आउँछ, त्यसपछि खडा भएर बसे हुन्छ दुईजनाले। झुमा थापा मगर यति कुरा बुझेर राख, तैँले मलाई धेरै हेपिस, धेरै भनिस्, तेरो पैसासँग आउँछु भने होइन, ल ठिक छ, अब तँलाई म देखाउँछु मेरो पैसासँग आएको नतिजा। तँलाई खोरमा जान मन छ होइन, तैँले खोर भनेको छस् होइन, म खोरमा गएर बस्न चाहन्छु, बस्नु भनेको छस्, ल ठिक छ बस्न आइज, म तँलाई देखाउँछु, तँ बस्न चाहन्छस् होइन, म दुवैजनालाई खोरमा हाल्छु।
तपाईँको त्यो कान्छीले चाहिँ अहिले के भन्नुहुन्छ? तपाईँले भन्नुभयो होइन, अब अहिले पनि तपाईँले भनौँ न धम्की जस्तै दिनुभयो।
त्यसले पनि मलाई धम्की दिन्थे जहिले पनि, हो तेरो पैसासँग हिँड्छु म के गर्छिस् भन्थे, तेरो पहिला कङ्गाल बनाउँछु, तेरो पहिला टुम्बे बनाउँछु भनेर खाएर हिँड्छु भन्थ्यो। ल खाएर हिँडिस्, तैँले देखाइस्, तैँले 15 लाखको पार्लर खोलेछस् होइन, तेरो पार्लर र तेरो तँ चाहिँ कसरी झार्छौ अब थाहा पाउँछस्, सीता माझी कस्तो हो भनेर अब तैँले चिन्छस् मलाई, तैँले मलाई अहिलेसम्म चिनेको छैनस् नि होइन, तेरो को को ल्याउँछस् ले, तेरो पनि होला नि, तेरो तँलाई ठाउँ ठाउँ मारिदिन्छु, ठाउँ ठाउँमा गएर मार्छु, तँलाई मार्न सक्ने मेरो क्षमता छ भने होइन, ल मारेर हेर, अब म डराउँदिनँ तँसँग।
तपाईँले भन्नुभयो मैले चाहिँ जहिले पनि अरू केटासँग हिँडेँ भनेर मेरो श्रीमानले भन्नुहुन्थ्यो भनेर, तपाईँको नि कहीँ कतै यस्तो कमजोरी थियो किन त्यतिखेर श्रीमानले छोड्नुको कारण अथवा श्रीमानले यसरी यातना दिनुको कारण कहीँ कतै तपाईँ पनि केही कुरामा झुक्नु भएको थियो कि के जस्तो लाग्छ?
जस्तो गर्ने उस्तै भर्ने, आफू नराम्रो भएपछि अरूलाई पनि नराम्रो देख्ने त हो नि।
हजुर।
सबुत चाहिन्छ मलाई, सबुत उसले सबुत छ अरे उसँग, मलाई सबुत चाहियो, यति भए मलाई पुग्छ। त्यसपछि म अनि कुरा गर्छु उसँग।
हजुर, जस्तो कि दिदी तपाईँले अहिले भन्नुभयो मलाई सबुत चाहिन्छ, सबुत छ भनेर भनिराख्नु छ भनेर भन्नुभयो, मलाई यातना पनि धेरै दियो भनेर भन्नुभयो, पिटको अब कुटपिट त पक्कै पनि गरिहाल्थ्यो होला, एउटा सुत्केरी जस्तो मान्छेलाई 2 दिनदेखि 3 दिनदेखि त नखा, खान नदे भनेर भन्ने मान्छेले यातना पक्कै पनि दियो होला।
हजुर।
कस्तो कस्तो खालको यातना चाहिँ तपाईँले झेल्नुभयो त?
उसले अब खान नदिने लाउन नदिने त उसले अब गरेको थुप्रै भयो होइन। अनि उसले जग्गा सग्गा बेच्यो, जग्गा बेचेर अब पैसा पनि उसले लिएर गएको हो। इन्डोनेसियनको एउटा अफिस थियो, त्यो अफिसबाट पनि उनीहरू अब मुज गरेर उसले मेरो बुढी हो भन्दै उसलाई हिँडाउँदो रहेछ जहिले नै होइन। तै पनि मलाई थाहा थिएन, मैले पछि थाहा पाएँ कि। अनि अफिसमा फोन गर्दाखेरि मेरो बुढी हो अरे। अब कसरी बुढी भयो त, म त छ त जिन्दा होइन, म त त्यो जिन्दै छु अगाडि। अनि यसो ल मलाई त यस्तो पनि भन्यो उसले त, ए यो त अर्कोसँग गएर आएर फेरि सम्पत्ति खान आएको भने यस्तो पनि भन्यो मलाई। त्यति बेला कति कस्तो भयो त मेरो, त्यति बेला त मेरो छोरी मात्रै थियो। अनि त्यस्तो त्यस्तो पनि भन्ने उसले त मलाई जे पनि गर्न मिल्छ, मैले चाहिँ उसलाई केही गर्न मिल्दैन त के? म चाहिँ मान्छे होइन, म चाहिँ मेरो चाहिँ मान्छेको ऊ छैन र, एउटा मानवताले पनि मान्छेले भन्दैन नि, तर त्यस्तोसम्म उसले भन्ने क्या, जहिले पनि टर्चर मात्रै दिने क्या, खालि मेरो माइती गरिब छ अरे, मेरो माइतीले उ गरेर यस्तो उस्तो जहिले पनि उसको बाउ आमा उसको आफन्त भन्दा भन्दै मलाई यहाँसम्म पुर्यायो भने अब किन भन्ने त म होइन? जब उसँग नै मेरो कुनै नाता नै रहँदैन भने, अनि उसँग नै म मेरो केही नै रहँदैन भने म किन उसलाई चुप लगाएर बस्नु त? म मेरो चाहिँ जिन्दगी यतिकै फाल्ने त मैले मेरो छोराछोरी भनेर बस्दा बस्दा आज 4 वर्ष भयो, त्यतिकै चुप लगाएर बस्दा बस्दा अब अझ पनि उसले ल डिभोर्स चाहिन्छ मलाई भने, मैले डिभोर्स ल ठिक छ म किन दिने त, म दिन्न भनेर मैले नदिँदाखेरि उसले मलाई डिभोर्स चाहिन्छ कुटपिट। मैले कुनै पनि एउटा महिलाले लोग्ने मान्छेलाई मैले त्यसरी अब भनेर हिँडेँ होला त, ल मैले निकालेँ होला त, मैले खाना लाउनु दिएन अरे घरबाट निकालेँ अरे, त्यस्तो पनि कुनै लोग्ने मान्छेले भन्छ? त्यसरी मुद्दा हाल्छ मलाई, त्यसरी मुद्दा हाल्यो मलाई उसले। त्यति बेला मलाई के भयो होला भन्नुहोस् त तपाईँहरू? मलाई त्यस्तो भने मलाई खाना लाउनु दिएन, लोग्नेले खान दिने हो कि स्वास्नीले खान दिने हो त होइन? मैले खान दिने हो कि उसले खान दिने हो त मलाई? आखिर आफूले त मलाई त दिएन दिएन, अझ उसलाई खाना लाउनु दिएन भने यसरी मुद्दा हाल्ने मलाई कतिसम्म उसले मलाई भनेको होला त? त्यति गर्दा पनि मैले चुप्प लगाएर ल ठिक छ भनेर मैले केही नभनेर केही नगरेर बस्दा बस्दै पनि उसले मैले मिलेर ल मिल्छु भनेर मैले त्यो उसमा पनि अदालतमा पनि म मिलेँ के, मिलेँ है, मिलेर आएँ, मैले केही गरेन। अझ पनि उसले मलाई टर्चर दिँदैछ उसको। अब उसले अब उनीहरूको अब कुनै कहीँ गएर लुकाउनु ठाउँ भएन होइन, देखाउन सबले देख्यो नि त। अनि अब त उसलाई चाहियो अरे मन्जुरी नामपत्र, म किन दिने? आज त मलाई उसले हेरेको छैन भने म भोलि हेर्छ भनेर म आश गरेर बस्ने? के भनेर आश गर्ने? के आधार छ उसले हेर्छ भनेर?
हजुर।
कि जस्तो कि सम्बन्धमा यसरी एकाएक आँच आइरहेको छ, अब तपाईँ पनि आगो भइराख्नु भएको छ, उहाँले पनि त्यस्तो व्यवहार तपाईँलाई गरिराख्नु भएको छ, त्यो कुरा चाहिँ हामी पनि बुझ्न सक्छौँ, किनभने म पनि एउटा महिला हो, एउटा छोरा र एउटा छोरीलाई अहिले भनौँ न तपाईँ एकजनाले पालेर बसिराख्नु भएको छ, त्यो कतिको त्यो दुःख लाग्छ कि अब छोराले यस्तो किन्दै उस्तो किन्दै भन्लान्, छोरीले यस्तो किन्दै उस्तो किन्दै भन्लान्, अब परिवार छ, समाज छ होइन, श्रीमानले नहेरिसकेपछि एउटा नारी हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ, छोराछोरीलाई र स्वयं आफू चाहिँ कसरी सम्हालिराख्नु भएको छ तपाईँ?
हजुर। अब के हुनु, अब गरिरहेको छु यताउति, अब गरेर खाइरहेको छु। उसले मलाई अस्ति पनि आएर भने, ए यसले यसरी मेरो पैसा खाएर नाचिरहेछस्, मेरो पैसामा नाचेर बस्ने त, मेरो घरमा बसेर ठुलो कुरा गर्ने यस्तो उस्तो भने के मलाई। त्यो सब गर्ने केटी हो होइन, त्यो केटीले गरेर त्यसो गरे हो, ठिक छ होइन। ऊ आयो तर उसले पनि पहिले भन्नु पर्थ्यो होइन। त्यसले आँखाले के अरे यदि देखाएको थिएन भने होइन, ल्याएको थिएँ भने मेरो श्रीमानले ल्याएको थियो भने मैले उसलाई स्वीकार गर्थेँ। त्यो त देखिदेखि आयो भने त मेरो पैसामा त देखिदेखि उसले त पैसा देखेर आयो भने त, ऊ त पैसा नदेखेर आयो भए त उसले आजसम्म किन छोराछोरी पाएन त?
हजुर
मसँगै उसले 4 वर्ष मेरो बुढासँग उसले 4-5 वर्ष बिताइसक्यो भने होइन, उसले उ गरेन भने किन आजसम्म त्यसले बच्चा नपाइकन बस्यो त? त्यो किन म ब्युटिसियन हो, म ब्युटी पार्लर खोलेर मलाई ल्याएर 15 रुपियाँ मेरो छोराछोरीले लिएर खानिदिन्छ भने त्यसलाई 15 लाखको पार्लर खोल्थ्यो त्यसले। अझ ठुलो कुरा गर्ने मसँग त्यसले जहिले पनि मेरो तेरो पहिला सिद्ध्याउँछु भनेर हिँड्ने त्यसले को हो त त्यो? त्यो मलाई त्यसको ऊ चाहियो नि त। तपाईँहरू आफै हेर्नुहोस् होइन, त्यो कस्तो मान्छे हो भनेर तपाईँहरूले देख्नुहुन्छ।
हजुर।
त्यही हो, म केही भन्नु छैन मलाई अरू होइन। ठिक छ, अब मलाई धम्की दिनु पाउँदैन, मेरो पनि घर हो त्यो, मैले बस्नु पाउने अधिकार छ। तर उसले मलाई जहिले पनि आएर मलाई तनाव दिने यताउति भन्नु पाइँदैन मलाई। म भाइरल हुनु कुनै आएको पनि होइन, मेरो छोराछोरीको लागि म आएको हो। मेरो छोराछोरीलाई अब के दिन सक्छ उसले होइन? फी तिर्नुपर्छ कि खान दिनुपर्छ कि लाउनु दिनुपर्छ कि मेरो छोराछोरी मात्रै भन्नु पाइँदैन, मेरो छोराछोरीले भन्नु पाइँदैन। म जन्माएर म हुर्काउने, म ठुलो बनाउने, अब ठुलो भएपछि म दिन्छु, किन दिने? म दिँदैन। मेरो छोराछोरी मैसँग बस्छ, उसले के के दिनुपर्छ त्यो मलाई चाहियो। मलाई
तपाईँहरू दुईजनाको विवाह दर्ता चाहिँ छ कि छैन?
मेरो छ,
हजुर। खोइ तपाईँले आज लिएर आउनु भएको छ?
मैले ल्याएको छु मेरो चाहिँ।
हजुर, खोइ देखाइदिनुहोस् न, माथि उता हाम्रो क्यामेरामा देखाइदिनु न।
यो चाहिँ मेरो छोरीको जन्म दर्ता हो, यो मेरो विवाह दर्ता हो, यहाँ छ।
हजुर, उता हाम्रो क्यामेरामा देखाइदिनुहोस् न।
मेरो नागरिकता पनि मेरो सासू ससुराले बनाइदिनु भएको हो, त्यही हो।
हजुर
नागरिकता पनि छ मसँग, त्यही हो।
हजुर। उहाँले चाहिँ अहिले कान्छी लिएर आएर बस्नु भएको छ भनेर पनि भन्नुभएको थियो होइन।
हजुर
अब कान्छीलाई चाहिँ पार्लर खोलिदिने, तपाईँहरूलाई चाहिँ खाना पनि नदिने, लाउनु पनि नदिने पनि भनेर भन्नुभयो। अहिले चाहिँ श्रीमानले चाहिँ के भन्नुहुन्छ त्यो कान्छीको विषयलाई लिएर चाहिँ केही छ?
हजुर। उसको कुरा गऱ्यो भने मलाई कुट्न आउँछ सिधै, उसले धम्की दिन्छ, त्यही हो।
हजुर हजुर। तपाईँसँग अरू कागजात पनि केही छ जस्तो लाग्यो हो, अरू केही छ?
उसले मलाई अहिले चाहिँ छैन, अब पछि अब उसले सबुत ल्याएपछि म पनि अब खोज्नु पऱ्यो होइन, म नि खोज्न सक्छु, खोज्न चाहन्छु, त्यही हो, खोज्छु म पनि।
हजुर
तर मेरो सबुत चाहिँ के रहेछ होइन, मलाई चाहियो, त्यही हो।
हजुर।
अहिले मैले केही अरू भन्दिनँ होइन। उहाँलाई मैले नराम्रो गर्नु खोजे पनि होइन, नराम्रो गरे पनि होइन, तर मलाई सधैँभरि म तनावमा बस्न सक्दिनँ। मेरो छोराछोरी छ, भोलि छोराछोरीलाई राम्रो बनाउनु पर्छ भनेर मैले सोचेर म आजसम्म चुप लाएर बसेको हो। श्रीमानले जे जे भने पनि जे जे गरे पनि अब चाहिँ म चुप लाग्दैन। अब त्यही हो, मिल्न चाहिँ म सक्दिनँ, मिलेर बस्ने यस्तो उस्तो म त्यो ठाउँमा म जाँदै जाँदिनँ, किनभने मलाई अब मेरो छोराछोरीको लागि चाहियो। छोराछोरीलाई के दिनुपर्छ, आजसम्म 2.5 वर्षसम्म मैले पालेँ, अब त म पढाउनु पनि सक्दिनँ, मसँग छँदा पनि छैन। मसँग भइदिए भए म मेरो छोराछोरी मै हेर्थेँ, तर मलाई उसले तनाव पनि दिन पाउँदैन, मलाई पटक पटक आएर धम्की दिन चाहिँ पाउँदैन।
तपाईँको छोराछोरीले चाहिँ अहिले के भन्नुहुन्छ?
छोराले पनि बाउलाई चिन्दैन, अब छोरीले अब उनीहरूको के, अब छोरीले जहिले पनि फी तिर्दै भन्दाखेरि किन तिर्ने, तेरो आमाले तिरिहाल्छ नि भनेर मेरो छोरीलाई जहिले पनि धम्की दिने। त्यो सानो सानो बच्चाको मनमा कस्तो भयो होला, त्यो बाउलाई पनि थाहा होला, त्यो बाउलाई नै थाहा होला। मलाई त्यो चाहिँ मैले के भन्न सक्दिनँ म।
हजुर, तपाईँले चाहिँ अहिले ठ्याक्कै चाहनु भएको चाहिँ के हो आफ्नो श्रीमानबाट?
त्यही हो, मलाई अब मेरो छोराछोरीलाई हेर्न पऱ्यो होइन, मलाई धम्की दिनु भएन। त्यही मैले पनि बस्नु पाउनु पर्यो त्यो घरमा, मेरो घर मेरो सम्पत्ति भनेर उसले मलाई जहिले पनि धम्की दिनु पाएन। त्यही हो, जहिले पनि धम्की दिने होइन मलाई, जहिले पनि म तँलाई निकाल्छु, निकालेर घर भत्काउँछु, डोजर लाउँछु, यस्तो उस्तो जहिले पनि भने ल ठिक छ, डोजरै लाउने भए लौ होइन, तिम्रो सम्पत्ति हो, तिमीले कमाएको थियौ, मैले जमाइदिएन, मैले बनाइदिएँ, अब मेरो सम्पत्ति भनेर भन्छस् तैँले भनेर भन्दै हिँड्यो अस्ति पनि। अब सम्पत्ति लोग्ने सम्पत्ति भए स्वास्नीको पनि हुन्छ क्या अरे, अब स्वास्नीको मेरो बाउआमाले बनाएको घर भने अस्ति पनि मलाई, अब ठिकै छ, तिम्रो बाउआमाले बनाएको घर रहेछ, तिमी नै बस, मेरो छोरा पनि छ, मेरो छोरालाई पनि चाहियो होइन, मेरो छोराछोरीलाई के दिनुपर्छ, के खुवाउनुपर्छ, म तिम्रो घरमा चाहिँ म बस्दिनँ होइन, ठिकै छ बाहिरै बसेर गर भनेको छस् भन्नुभएको छ, म बाहिरै बसेर गर्छु, अब के के गर्नुपर्छ होइन, अब म पछाडि हट्दिनँ, म यो ठाउँमा आइसकेँ, यसै पनि नराम्रो उसै पनि नराम्रो, म नराम्रै हुने हो, के के गर्नुपर्छ सबुत चाहियो मलाई। यस्तो मिल्छु म हेर्छु, त्यो त उसले कतिचोटि भनिसक्यो, त्यो उसको त त्यो एकदम त्यो उहाँ त सोझो बनिने ठाउँमा परेपछि ऊ सोझो बनिने होइन, म हेर्छु, म दिन्छु, म खान्छु, म दिन्छु, म हेर्छु, मेरो छोराछोरीसँग बस्छु भन्छ, तर ऊ आएर बस्दा पनि बस्दैन होइन।
हजुर हजुर।
यो कुरा म विश्वासै गर्दिनँ।
भनेपछि तपाईँले भोलि हामीलाई यो भिडियो डिलिट गर भनेर भन्नुहुन्न होइन त?
हुन्न, त्यस्तो हुँदैन, मबाट त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
त्यो म अब त्यो उसले हेर्छ भन्ने मलाई आशा पनि छैन होइन, म उसँग के अरे म बस्छु भन्ने आशा पनि छैन, किनभने मेरो छोराछोरीको लागि के गर्नुपर्छ अब थाहा हुन्छ।
हजुर। हस्
अहिलेसम्म म स्याल भएर बसेको थिएँ, अब बाघ भएर कसरी निस्किन्छु त्यो त्यति बेला थाहा हुन्छ दीपक थापा मगरलाई र झुमा थापा मगरलाई। झुमाले धेरै नै नाच्यो, अब नाच्ने काम सिद्धियो तेरो, तँलाई त्यति बेला थाहा हुन्छ। तँलाई यसै पनि त मेरो सौदा होस्, उसै पनि त सौदा पोस्न आओस्, तँलाई के गर्छु तँलाई त्यति बेला थाहा हुन्छ।
हस्, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
त्यही हो। अब मलाई आश्वासन दिनु पर्दैन होइन, के दिनुपर्छ मलाई चाहियो। मैले तपाईँको आमा बाउको लागि, तपाईँको घर सबैको लागि मैले अहिलेसम्म चुप लागेर बसेको थिएँ, अब म चुप लाग्दैन। तर मलाई के दिनुपर्छ, मेरो लाग्दो चाहियो, अब म पछाडि हट्दैन। तिमीहरूले के के गर्न सक्छु गर, अब म पनि तिमीहरूलाई के के गर्न सक्छु म पनि गर्छु।
हजुर, ओके, अन्तिममा छौँ। अन्तिममा चाहिँ म दीपकजीलाई के भन्न चाहन्छु भने तपाईँको श्रीमती यसरी मिडियामा आएर बोलिराख्नु भएको छ, तपाईँको विषयमा यसरी भनिराख्नु भएको छ, हामी तपाईँलाई अवश्य पनि सम्पर्क पनि गर्नेछौँ, किनभने उहाँले भन्नुभएको कतिपय कुराहरू साँचो नै हुन सक्छन्, तर कतिपय कुरा झुटो हुन् कि भनेर तपाईँले हामीलाई त्यो कुराहरूको प्रमाण पनि देखाउन सक्नुहुनेछ, किनभने तपाईँले भन्नुभएको थियो अरे उहाँलाई होइन, म प्रमाण लिएर आउँछु, प्रमाण देखाउँछु भनेर भन्नुभएको थियो अरे। हामी तपाईँलाई अवश्य पनि सम्पर्क गर्नेछौँ, सम्पर्कमा आइदिनु होला, के हो कसो हो होइन, सकेसम्म मिलेर बसिदिनु होला भनेर भन्न चाहन्छु। र यति जेनसम्म हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद भन्न चाहन्छु।